जस्तो अब यो नयाँ शिक्षाको नीतिले हाम्रो देशको घातक कतिको बनाउँछ डाक्टर साहब?
अब नयाँ शिक्षा भन्नुभयो, शिक्षामा अघि अलिकति प्रवेश गरियो, विद्यालय विश्वविद्यालयहरूमा पाठ्यक्रममा सुधार गर्नुपर्ने आदि इत्यादि कुराहरूको सन्दर्भमा अघि प्रवेश त गरियो, तर शिक्षा नै भनेर ठ्याक्कै छुट्याइएन र तपाईँले किटान गरेर नयाँ शिक्षा पद्धति भन्नुभयो। 27 देखि 31 5 वर्षे योजना विभिन्न जिल्लाहरूमा लागू गरिएको हो। त्यसको मूल केलाउनु पर्ने हुन्छ। त्यसको मूल केलाउँदाखेरि चाहिँ जस्तो भाषा र संस्कृति कुनै पनि समाजलाई नियन्त्रण गर्नु, बसमा पार्नु, आफ्नो मातहतमा आफ्नो अधीनमा हिँडाउनु छ भने त्यस समाजको, त्यस देशको भाषा र संस्कृति आफ्नो मातहतमा हुनुपर्छ। त्यो हिसाबले हेर्दाखेरि नयाँ शिक्षाले ल्याएको जस्तो अङ्ग्रेजीमा चाहिँ भाषाको हकमा भन्दा भर्ब र कन्सोनेन्ट भन्छ, तपाईँले बुझ्नु भएको होला, सुन्नुभएको होला अङ्ग्रेजी लिपिमा, रोमन लिपिमा।
हजुर,
तर नेपाली देवनागरी लिपिमा त त्यो स्वर र व्यञ्जनले मात्रै त पुग्दैन, अ आ इ ई उ ऊ आदि इत्यादि हाम्रो मात्रा वर्ण पनि हुन्छ।
एकदम हो।
अनि अब चाहिँ अमेरिका अथवा त्यति बेला युरोपियन प्रभावमा आएको नयाँ शिक्षा नीतिले अब अङ्ग्रेजी जत्तिकै सक्षम बनाउनु पर्छ, अङ्ग्रेजीमा चाहिँ भर्ब र कन्सोनेन्ट भए पुग्छ लिपि लेख्नको लागि, त्यसको प्रतिरूप लेख्नको लागि यति लिपिले पुग्छ भनेर हाम्रो तीन खुट्टे लिपि, व्यञ्जन, स्वर, व्यञ्जन र मात्राको तीन खुट्टे लिपिलाई त्यो मात्रा चाहिँ काटेर स्वर र व्यञ्जनमा मात्रै राखियो, अङ्ग्रेजीसँग कम्पिटिसन गराउन।
हजुर
भनेपछि त्यही परम्परामा अध्ययन गरेर आएको हुनाले आज देवनागरी लिपि विश्वविद्यालयको नेपाली विषयको प्रोफेसरले त राम्ररी लेख्न सक्ला, नेपाली भाषा इतरको प्रोफेसरदेखि लिएर मन्त्रीदेखि लिएर सरकारका उच्चस्तरीय सचिव सहसचिवहरू शुद्ध देवनागरी लिपिमा दुईवटा सेन्टेन्स लेख्न सक्दैनन्। पत्रकारहरूको पनि हालत त्यही छ। किनभने अङ्ग्रेजी चाहिँ चार धर्के कपीले अङ्ग्रेजी शुद्ध लेख्न सिकायो, देवनागरी नेपाली चाहिँ पाँच धर्के कपीले शुद्ध लेख्न सिकाउनु पर्ने, मोडिएका आदि अक्षर, काटिएका आदि अक्षर, कोही कसको बुइ चढ्ने, कोही कसको कोखामा बस्ने, कोही कसैसँग झुन्डिने, कोही अथवा खुट्टो झुन्ड्याएर आदि अक्षर काट्ने, यो परम्परा त सिकाइएन नि त। यसले गर्दाखेरि हाम्रो पहिलेबाट भाषामा, यो भाषा संस्कृतिमा आक्रमण भयो, बिस्तारै बिस्तारै संस्कृतिमा आक्रमण भयो। त्यसपछि यो सेन्ससलाई के भन्छ नेपालीमा, त्यो जनगणना, जनगणनामा धर्म छुट्याउने, अनि त्यसपछि बिस्तारै बिस्तारै यो के भन्छ उपाध्याय, मतवाली, जैसी जस्ता उपाधिहरू पनि छुट्याउने, अनि संस्कृति त्यो धर्मअनुसारको संस्कृतिमा पनि छुट्याउने, तिनीहरूको संयोजन चाहिँ लुकाउने, अनि त्यसको फरक चाहिँ के छ, त्यसका दृष्टिकोण, त्यसमा एक अर्कामा बाझ्न सक्ने तत्त्वहरू चाहिँ के के छन्, ती कुराहरू चाहिँ खोजी खोजी पाठ्यक्रममा हालियो र खोजी खोजी सरकारी कामकाजको नियममा निर्देशिकामा हालियो र ती खोजी खोजी ऐनमा हालियो, नियमावलीमा हालियो र संविधानमा पनि हालियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रा मिल्ने कुराहरू चाहिँ अब ताप्लेजुङको एउटा लिम्बू, काठमाडौँको अथवा भन्नुहोस् न अब एउटा चाहिँ भोजपुरको बाहुन छेत्री, एउटा काठमाडौँको नेवार, अनि त्यसपछि उता सुदूरपश्चिमको एउटा चाहिँ मल्ल, ठकुरी, सिंह कोही अथवा चाहिँ कोही भनौँ न, त्यसपछि तलतिर चाहिँ थारू, यी सबैले माघे सङ्क्रान्तिमा तिल पोलेर टिका लाउँछ नि त, होइन?
बाहुन छेत्री, नेवार, ठकुर। हजुर हजुर
त्यो त काहीँ न काहीँबाट त त्यसले किन गरे त तिनीहरूले त्यस्तो नगर्नुपर्ने भने त्यसको चाहिँ जोडिने मूलहरू पनि त छन् नि हाम्रा।
हो।
ती संस्कृतिलाई जोड्ने मूलहरूको लागि चाहिँ आज नेपालमा 14 वर्षदेखि 24 वर्षसम्मको मान्छेलाई मान्छेमा नेगेटिभिटीको प्रतिशत बढी छ। युरोप र अमेरिका चाहिँ स्वर्ग हो, नेपाल चाहिँ नर्क हो भन्ने कुरा चाहिँ 14 वर्षबाट सुरु भएर 24 वर्षमा उसले निर्णय गर्छ। अनि यो त्यो नर्क हो भन्ने त हिँडिहाल्छ, होइन अब यो नर्कै हो, नर्कैमा भए पनि जीवन बिताउनुपर्छ, मेरो अर्को विकल्प छैन भने यी मेहनत गर्छ। योभन्दा अलिकति राम्रो गर्छु भन्ने मान्छे खाडीतिर जान्छ। भने यस्तो अवस्थामा त्यो उमेरमा चाहिँ हाम्रो धर्म संस्कृति र हाम्रो जुन परम्परा, यहाँको माटो खोला, यहाँको जमिन, जनावर, यहाँका चाहिँ पशु खच्चरदेखि लिएर भेडा बाख्रा गोरु, यहाँका के अरे धानको प्रकृति उत्पादन, यहाँका मकै, अब यो दलहनदेखि लिएर वनस्पति, यी सबै हामीले खाने चाहिँ एउटै। अनि तपाईँ र म चाहिँ फरक हौँ, एउटै चाहिँ हुँदै होइनौँ, हाम्रो मिल्ने कुरा चाहिँ छँदै छैन भनेर पढाउने संस्कृत विश्वविद्यालयमा।
जस्तो यो वैदेशिक हस्तक्षेपमा के देख्नु भएको छ हजुरले डाक्टर साहब? के नेपालमा साँच्चीकै वैदेशिक हस्तक्षेप भएको हो र?
एउटा यसमा पनि अब सकारात्मक कुराहरू खोज्नुपर्छ। तपाईँलाई एउटा प्रश्न सोध्छु है, प्रति प्रश्न गरौँ है त।
हुन्छ डाक्टर साहब।
यो संसारमा वैदेशिक हस्तक्षेप नभएको एउटा देशको नाम लिन सक्नुहुन्छ तपाईँ?
होइन, सबै देशमा त भएको छ, तर नेपालमा अरू देशभन्दा अलि बेसी भएको हो कि के देख्नु भएको छ हजुरले?
अनि नेपालको त्यो सीमा पारिपट्टि चाहिँ राजनीतिक कुराकानी, राजनीतिक दाउपेच चल्दैन?
त्यहाँ पनि चलिरहेकै छ।
हो, त्यस कारणले वैदेशिक हस्तक्षेपबाट कुनै पनि देश, संसारको कुनै पनि देश अछुतो छैन।
हजुर।
र त्यसमा पनि थर्ड वर्ल्ड भन्छौँ हामी, अल्पविकसित देशहरू त प्रभावित हुन्छ नै, तर वैदेशिक हस्तक्षेप हुन्छ र यो नै प्रमुख कारण हो भनेर भन्दाखेरि चाहिँ अहिले त्यो चाहिँ नकारात्मक दृष्टिकोणले हेर्ने चलन छ, नकारात्मक दृष्टिकोणले हेरिन्छ।
हजुर।
र त्यो वैदेशिक हस्तक्षेप बुझ्नका लागि यसको ऐतिहासिक कालक्रम हेर्नुपर्छ। अहिलेको समाज भनेको दोस्रो विश्वयुद्धपछि विजेता राष्ट्रहरूले संसारका देशलाई कसरी चलाउने भनेर बनाएको अन्तर्राष्ट्रिय नियमले हाम्रो देशको संविधान र ऐनलाई थिचेको छ।
हजुर। हजुर।
दोस्रो विश्वयुद्धपछि विजेता राष्ट्रहरूले र सक्षम राष्ट्रहरूले अब संसारका देशहरूलाई कसरी चलाउने भनेर संयुक्त राष्ट्रसङ्घ मार्फत जुन एउटा अन्तर्राष्ट्रिय कानुन बनाएर समाजलाई चलाएको छ नि, हो त्यो अन्तर्राष्ट्रिय कानुनले हाम्रो संविधान र कानुनलाई भनेपछि अब यो अन्तर्राष्ट्रिय हस्तक्षेपको कहाँबाट सुरु गर्ने?
हजुर। हजुर।
अर्थमा सुरु गर्ने कि हाम्रो अब भूराजनीति भन्छौँ, भूराजनीति मात्रै हुँदैन, भू अर्थ राजनीति हुन्छ।
हो,
कसले कति डलर ऋण लिन पाउने, कहाँबाट ऋण ल्याउने र कुन देशको अर्थतन्त्र खैरो रेखामा हुने अथवा खैरो एरियामा हुने, कुन देशको अर्थतन्त्र रेड एरियामा हुने, कुन देशको अर्थतन्त्र ग्रिन एरियामा हुने, कुन देशले केमा लगानी गर्न पाउने, कुन देशको अर्थ मन्त्रालयले केमा लगानी गर्न पाउने, इन्टरनेसनल मोनेटरी फन्ड र विश्व ब्याङ्कले निर्धारण गर्छ। यहाँका प्रत्येक मन्त्रालयहरूमा नियम बनाउँदा, नीति नियम बनाउँदा, पोलिसी बनाउँदाखेरि विश्वविद्यालय र आइएमएफ, एसियन डेभलपमेन्ट ब्याङ्कको अनुपस्थितिमा कुनै पनि मन्त्रालयमा नियम बन्दैन। अब विदेशी हस्तक्षेप कहाँबाट भन्ने? अब यही अब राष्ट्रपाको कुरा गर्नुहुन्छ भने भोट हालेको त यहीँका जनताले हो नि, एकदम होइन।
एकदम हो। हजुर।
तर आज तपाईँ ऊ त्यो मोबाइल छ नि, त्यो तपाईँ आफ्नो दिमागलाई भन्दा त्यो मोबाइलले चाहिँ ठिक बन्छ भनेर मोबाइलले भनेको कुरा चाहिँ मान्नुहुन्छ।
हो।
र आजको एआईको जमानामा 1 लाख मोबाइलमा कुन आइपीबाट त्यो मान्छेले मोबाइल हेरिराखेको छ र त्यो स्क्रोल गर्दाखेरि कुन अक्षरमा त्यसले आँखा पुर्यायो र त्यो कुन अक्षर छोयो, कुन भिडियो हेऱ्यो र उसका साथीभाइहरू कोसँग सँगै फोटो खिचेर राखेछ, कोसँग सँगै बसेर खाएको छ, ती सम्पूर्ण कुरा खोजेर त्यो हेरेर तपाईँको दिमागलाई चाहिँ हाइज्याक गरिएको छ। तपाईँलाई थाहै छैन। तपाईँले मोबाइलले चाहिँ तपाईँको स्वास्थ्य यस्तो छ भनेर भनिदियो भने ए मेरो स्वास्थ्य त यस्तो पो रहेछ त भनेर तपाईँ डाक्टर कहाँ धाउनुहुन्छ या त्यही एआईलाई सोध्नुहुन्छ। तपाईँ दिमागको विश्वास हराइसक्यो।
एकदम।
भनेपछि अब यो हस्तक्षेप केलाई भन्नुहुन्छ? अब हस्तक्षेपका चाहिँ यसलाई नाप्ने मिटरहरू अब कति खोज्ने, कतिवटा खोज्ने, कहाँबाट खोज्ने, कसरी खोज्ने, र यो कुरा चाहिँ नबुझिकन हाम्रो धर्म संस्कृति परम्परा हाम्रो यही समाजमा हुर्केका मान्छेहरूको एउटा राई लिम्बू ताप्लेजुङमा हुर्केको होला, एउटा 15 वर्ष 18 वर्ष 20 वर्षको दिमागमा उसको एउटा कुरा खेल्या होला, एउटा भोजपुरको छेत्री बाहुन त्यहाँ हुर्केको होला अथवा हुर्केकी होला, त्यहाँ एउटा उसको दिमागमा खेल्या होला, त्यही उमेरको एउटा काठमाडौँको नेवार होला, उसको दिमागमा एउटा कुरा खेल्ला, त्यही उमेरको एउटा चाहिँ अब त्यो थारू होला, त्यो एउटा कुरा खेल्ला, त्यही उमेरको मान्छे अथवा झापा मोरङमा चाहिँ एउटा राजवंशी होला, त्यो एउटा खेलेको होला, त्यही उमेरको मान्छे चाहिँ एउटा चन्दननाथतिर जुम्लातिर हुम्लातिर त्यो होला होइन।
हजुर।
र ती मान्छेहरूलाई जोड्ने भनेको त केले हो? पहिचानले हो, धर्म संस्कृतिले हो, भाषाले हो, आफ्नो संस्कार परम्पराले हो, खानपिनले पनि जोड्छ, खोला नालाले पनि जोड्छ, पहाड हिमाल पहाडको त्यो रेखाले खोलाको यो हाम्रो खोला नाप्ने पहिलेको यो जियो लोकेसन नाप्ने चलन नहुँदाखेरि हाम्रो खोला थियो भूगोल नाप्ने मापक, र यिनले जोड्ने हुनाले त्यो 18 वर्ष 20 वर्षको मान्छेलाई यी हाम्रा धर्म संस्कृतिका कुराहरू फरक पनि छन्, यसमा अन्तर्घोलन हुँदै आएका पनि छन्, यस्तो यस्तो चलन छ भनेर जुन 14 वर्षदेखि 24 वर्षसम्मको उमेर हो त्यो उमेरको मान्छेलाई चाहिँ ए हाम्रा त समान कुराहरू पनि रहेछन्, सहकार्य गर्ने आधारहरू रहेछन्, पहिचान हाम्रो यसरी हुने रहेछ, हाम्रो भाषा पनि बचोस्, राष्ट्रभाषाहरू पनि बचुन्, सरकारी कामकाजको भाषा पनि बचोस्, कमसेकम एउटा शुद्ध एउटा भाषामा चाहिँ सरकारी डाटा राख्न सकियोस्।
एकदम। हो। हजुर। हजुर। हो, त्यो वातावरण चाहिँ कसले बनाइदिन्छ त डाक्टर साहब? बनाउन पर्ने होला नि त, त्यो वातावरण बनाइदिनु पर्ने होला। अहिलेको पुस्ताले स्वविवेक लगाउन सक्छ र त्यसमा?
यो अब त्यसमा दृष्टिकोण नपुगेको हुनसक्छ।
हजुर।
अब तपाईँहरू जस्तो ऊर्जावान मान्छेहरूले
हजुर।
पहल गर्नुपर्छ, किनभने अहिलेको नेपालको समाज तपाईँहरू जस्तै ऊर्जावान समुदायले हाँकिरहेको छ, यो सरकार राज्य हाँकिरहेको छ र तपाईँहरूको पनि दायित्व हुन्छ।
हजुर।
अब ए कुरो त यस्तो रहेछ, अब यसलाई चाहिँ कसरी चाहिँ यो व्यवस्थापनमा गएर अगाडि बढ्न सकिन्छ त? अहिले नेपालमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सामाजिक एकताको नारा हो।
हजुर।
हामी सामाजिक एकताको नारामा गयौँ न भने अहिलेको नयाँ पार्टी र यी पुराना पार्टीका पुराना नेताहरूको बोली व्यवहार हेर्दाखेरि अब हाम्रो देश द्वन्द्वमा जाने हो कि भन्ने सम्भावना छ।
हजुर। हजुर।
र यी धर्म संस्कृतिलाई हेर्ने दृष्टिकोण र यसलाई चाहिँ समाजमा वितरण गर्ने, जसरी अर्थ वितरण गर्छौँ समाजमा, अन्न वितरण गर्छौँ समाजमा, चाउचाउ वितरण गर्छ एउटा चाउचाउ कम्पनीले समाजमा, किनभने ताप्लेजुङमा पनि उही दिन पुगोस् अथवा उही बेलामा पुगोस्, अब हुम्ला जुम्ला रोल्पा पनि उही बेलामा पुगोस् भनेर त्यो चाउचाउ वितरण गर्दाखेरि त उसले त्यो बक्सा त त्यसरी हालेको हुन्छ नि त।
एकदम।
त्यसै गरेर धर्म संस्कृतिको कुरा पनि सरकारले यो समान तरिकाले यसरी जाओस् भनेर त्यो 14 वर्षदेखि 24 वर्षसम्मको उमेरको मान्छेलाई जुन नेगेटिभिटी बढ्ने अवस्थाको मान्छेलाई आफ्नो देशको सम्पूर्ण कुराहरू शिक्षामा राखेर पहिचान गरिसक्नुपर्छ। सत्य कुरा यो हो, मिल्ने कुरा यो हो, फरक कुरा यो हो र तेरो ब्रह्म विवेकले के भन्छ र त्यो अनुसार तैँले आफ्नो देशको भलाइको लागि यो यो काम गर्न सक्छस्, तेरो लागि अपर्च्युनिटी यो छ भनेर पहिचान गराइदिनुपर्छ। त्यसमा तपाईँहरूको उमेरको समुदायको अहिले सरकार पनि राज्य पनि तपाईँहरूको उमेरको समुदायको हातमा भएको हुनाले तपाईँहरूले पनि यसमा पहल गर्नुपर्छ, उत्तरदायित्व रहन्छ। जहाँसम्म के गर्दा ठिक हुन्छ भन्ने कुरा आवश्यक पर्यो भने आत्मसाक्षी राखेर नेपाललाई घाटा नहुने, नेपाल राष्ट्रलाई नकारात्मक दिशाबाट हेर्न नसक्ने किसिमका यी विभिन्न कुराहरू राय सल्लाह सुझाव दिन सकिन्छ।